आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने उद्देश्यले दार्जीलिङको बिजनबारीस्थित कैजलेमा यहाँको युवा संघले एउटा कार्यक्रमको आयोजना गरी स्वच्छता बारेमा जानकारीमूलक कार्यक्रमको साथमा बाटो सरसफाई तथा यसको मर्मती गर्ने कार्य गर्यो। संघको सभापति राजेन्द्र बुढाथोकीको अगुवाईमा भएको उक्त कार्यक्रममा लोवर तिगदेन प्राथमिक विद्यालयदेखि लगभग 2 किलोमिटर बाटो सरसफाई तथा बाटोमा रहेको खाल्टाखुल्टी पुरपार गरी बाटोलाई गाडी कुद्न योग्य बनाएको छ। हाम्रो मुख्य उद्देश्य बर्खाको झरीले असुविधा बनाएको गाउँमा रहेको बाटोलाई सफा र सुन्दर बनाउने हो भनी उक्त कार्यक्रम निरन्तर रूपमा चल्दै संघका एक सदस्य ललिता शर्माले जनाएकी छन्। मिरिक कराटे do एसोसिएसनका अध्यक्ष सेन्सी कैलाश थापाले नेसनल जज बी सर्टिफिकेट प्राप्त गरी दार्जिलिङकै नाम रोशन गरेका छन्। तिनलाई यो उपाधि 8th dan black belt referee of the World Karate Federation and joint chairman of the Karate Association of India Hensi Premjit सेनको बाहुलीबाट प्राप्त भएको हो। यसबाहेक तिनी फर्स्ट रेफ्री अफ दार्जिलिङ बन्ने मौका पनि पाएका छन्। हालै सिलगढीमा भएको राष्ट्रिय जज बी परीक्षामा तिनी सफल बनेर उपाधि जितेका हुन्। तामाङ युवा संगठनको वार्षिक साधारण सभा बुधबार कालिम्पोङको रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भयो। तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान प्रमुख अतिथि रहेको कार्यक्रममा अलिपुरद्वार, जलपाइगुडी, दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका टिवाईए पदाधिकारीहरू एवं सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोर्डकी सल्लाहकार निरा लोप्चन तथा अन्य मेम्बरहरूको विशेष उपस्थिति रहेको थियो भने टिवाईए सभापति किरोज लोप्चनको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा महासचिव सुबोध तामाङले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए भने टिवाईए का 16 जना संस्थापकहरू अनि उत्कृष्ट सेवा प्रदान गर्ने 2 जना लगायत मोट 18 जना सदस्यलाई सम्वर्धना जनाइयो।